के के रहेछ त भाइ यहाँभित्र? के के हेरेर आयो? कहाँबाट आएको भाइहरू सबैजना? गौरादाबाट। यो के बन्दैछ?
यहाँ आज उर्लारेवा फ्यामिली पिकनिक आएकोमा म यहाँ मासु पकाउँदैछु खसीको।
कि खसीको मासु है?
पाका पाक्दा लाग्यो, अब मिठो पनि त होला जस्तो, सेन्ट पनि राम्रै आइरहेछ।
ए जामनखाडी राम्रो छ?
एकदम राम्रो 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 राम्रो।
नमस्कार, मेरो न्यू भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी झापा जिल्लामा रहेको जामुनखाडी जुन बाटोबाट थोरै यता 100 मिटर अगाडि आएपछि चाहिँ एउटा यहाँ पार्क छ। यो पार्कको म सम्पूर्ण भिडियोहरू बनाउँदैछु। मेरो भिडियो कस्तो लाग्छ, कहाँबाट हेर्नुहुन्छ, यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू लिएर म सधैँ उपस्थित हुनेछु। यता चाहिँ तपाईँको हाइवेबाट आउने हो। यो थोरै सुरुङ्गा क्रस गरेपछि पूर्वबाट आउँदा सुरुङ्गा क्रस गऱ्यो भने बिर्तामोडबाट आउँदा सुरुङ्गा नपुगिकन अगाडि आउने यो बाटो गेट यहाँ छ। जामुनखाडी सिमसार तथा पर्यटन क्षेत्र भनेर यहाँ बोर्ड। खाडी सामुदायिक वन उपभोक्ता समिति जामुनखाडी सिमसार तथा पर्यटन क्षेत्र कन्काई नगरपालिका 2 र 1 नम्बर वार्ड पर्ने रहेछ। यहाँबाट चाहिँ टिकट काउन्टर यहाँ रहेछ। तपाईँहरूको चाहिँ कति टिकट लाग्ने पर व्यक्ति?
5 वर्षदेखि माथिको।
कति लाग्ने शुल्क?
100 रुपियाँ।
100 रुपियाँ लाग्छ है। 100 रुपियाँमा भित्र यहाँ खेल्ने घुम्ने सबै त्यसमै हो?
हेर्ने, घुम्ने घुम्ने खेल्ने चाहिँ पाइँदैन कि घुम्न चाहिँ
खेल्ने चाहिँ होइन,
हजुर
पाइन्छ।
घुम्ने मात्रै हो। हेर्ने चिजहरू, सर्पहरू होइन, जे जे छन् जनावरहरू
हजुर,
ती हेर्न पाइन्छ,
भित्र हेर्न पाइयो। अनि त्यहाँबाट तपाईँलाई चाहिँ पानीमा खेल्नु पर्यो भने चाहिँ अलग पैसा लाग्यो त्यसको।
खेल्न पाइएन।
बोटिङ।
पानीमा अनि यतापट्टि एउटा बच्चाहरूलाई खेल्ने पार्क छ कि, यो त्यहाँ भिन्दै लाग्छ।
बच्चाहरूले खेल्ने।
ए हजुरको शुभ नाम?
मेरो कुमार बस्नेत।
कुमार बस्नेत है, कर्मचारी हुनुहुन्छ नि?
हजुर, कर्मचारी।
ल ठिक। यसको भिआइपी एरियाको पिकनिक स्पट रहेछ। हामीले चाहिँ यहाँको टिकट लिएको थियौँ होइन। यहाँ चाहिँ 1200 रुपियाँ टिकट। भाइ के झारेको?
हजुर, खै बोरामा के के छ भनेर मलाई पनि थाहा छैन।
हाम्रो पिकनिक स्पट चाहिँ यो कटेज रहेको छ। यो मटन होइन, मटन भइहाल्यो। सामान हाम्रो तयारी, बिकी भाइले पुरै मिलाइराखेको छन् सामान होइन बिकी?
ल्याउने मान्छे चाहिँ को त देखाउनु भयो नि त, आयोजकहरूले।
यहाँ नि अब स्पेसली अब तपाईँ भने यहाँ त नि भाइको एक लटको काम सकिसकेको छ। अब आगो बाल्ने काम हुँदैछ। फेरि हाम्रो सामान चाहिँ सबै तयारी भइसकेको छ होइन। अब आगो बाल्न काम छ आफ्नो आफ्नो डिपार्टले। ल दा, हामीसँग स्पेसली सबै सामान आइसकेको होइन त?
सबै आइसकेको छ, ए टु जेड पकाएर खानु मात्रै बाँकी छ।
ल ठिक छ।
त्यो झोलामा के छ खोल्नु?
दुधहरू दुध छ, दही छ,
सुरत आगो बाल्ने बित्तिकैको लाल चिया सुरु भयो होइन?
लाल चिया।
रातो चिया पछाडि हाम्रो दुध चिया बन्दैछ है।
गर्ने मान्छे चाहिँ को हो त्यो पनि भनिदिनु रिलेसनहरू।
देखिहाल्नुहुन्छ फोटोमा।
सुरुमा हालेर त एकपल्ट भनेको मैले, गयो भने म जिम्मेवार भएँ।
यो चाल्ने त छैन, अब चालेर खानु आफै होला।
ला चालिन्छ भयो।
पर्दैन चाल्नु, वनभोजमा यस्तै हो।
भुइँमा राख न।
बुवाको लागि स्पेसल बन्दैछ चिया होइन बुवा? यो चाहिँ अब बुवाको लागि एकदम तयारी भइरहेको छ। ल पहिलो लटको हाम्रो चिया आइसकेको छ बनाउने। बिकी भाइ यो पनि राख्नु पर्यो। यो के बन्दैछ?
यहाँ आज उर्लारेवा फ्यामिली पिकनिक आएकोमा म यहाँ मासु पकाउँदैछु खसीको।
कि खसीको मासु है दाइ?
खसीको मासु
पाक्नु लागेको छैन दाइ?
पाका पाक्दा लाग्यो, अब मिठो पनि त होला जस्तो, सेन्ट पनि राम्रै आइरहेछ। ए राम्रो राम्रो राम्रो, गुड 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 गुड।
यो हाम्रो चाहिँ अब मटन चाहिँ एकदम तयारी भइसकेको छ होइन।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow.
कहाँबाट आउनुभयो घुम्न? विराटनगर? ए, कस्तो रहेछ ठाउँ? राम्रो छ? सबैजना विराटनगरबाटै आउनुभयो? कस्तो रमाइलो रहेछ ठाउँ? ल, विराटनगरबाट है सबैजना। ल, विराटनगरबाट आउनुभएको रहेछ उहाँहरू। यहाँ स्पेसली अचार बनाउँदैछ है भाइले। घरमा चाहिँ पटक्कै काम गर्दैन अरे कि, यहाँ चाहिँ पुरा गरिरहेछ क्या उसले मजाले। एरियामा चाहिँ चिडियाखाना यता रहेछ है। के के जनावरहरू छन् हामी राख्ने। के के रहेछ त भाइ यहाँभित्र? के के हेरेर आयो? कहाँबाट आएको भाइहरू सबैजना? गौरादाबाट? ल।
कस्तो मस्त बसेको छ। एउटै कतिवटा हो यो? दुईटा।
उठाइयो। के चाहिँ यहाँ तल। कहाँ हिँड्नुभएको सानो मान्छे? के हेर्न? चिडियाखाना हेर्न? खोइ त अनि। पुल चाहिँ खतरा छ होइन त यो? नेपाली ब्रिज हो यो, लन्डन ब्रिज होइन। यो एरिया चाहिँ माछा पालेको रहेछ यता।
नेपाली बोट।
नेपाली बोट यो। खाली छ यहाँ।
कति वर्षको नानीको चाहिँ लाग्दैन टिकट?
हजुर, 5 वर्ष माथिको लाग्ने हो।
कति वर्षसम्मको लाग्दैन? त्योभन्दा एकजनाको कति टिकट पर व्यक्ति? 100 रुपियाँ। कति राउन्डिङ हुन्छ?
राउन्ड पानी एरिया एक राउन्ड।
पानीको एक राउन्ड हुन्छ है। अब 5 वर्ष मुनिको चाहिँ लागेन।
लागेन।
कस्तो रहेछ त जामुन खाडी? जामुन खाडी राम्रो छ?
एकदम राम्रो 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 राम्रो।
साथीहरू, आजको भिडियो कस्तो लाग्यो त? मैले यो झापा जिल्लामा रहेको जामुन खाडीको सम्पूर्ण भिडियोहरू राखेको छु। यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू म लिएर सधैँ उपस्थित हुनेछु। देश विदेशमा हुनेले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ। र सम्पूर्ण भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस् त, धन्यवाद, बाई बाई।